नमस्ते रुद्रमन्यवहुतु तैखवे नमः बाहुभ्यां मुदते नमः। नेपाल टाइम्स हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ज्योतिष दृष्टिमा म सोमनाथ गुरागाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। आज 2080 साल मङ्सिर 2 गते तदनुसार 18 नोभेम्बर शनिवारको दिन रहेको छ। आज सूर्योदय 6:28 हुनेछ भने सूर्यास्त 5:09 हुनेछ। आज शनिवारको दिन रहेको छ, मङ्सिर 2 गते। बराह क्षेत्रमा आज चाहिँ मेलाको आरम्भ हुनेछ र आजको दिन शनि राहु केतुको पीडाबाट मुक्त हुनको लागि ओम शम शनैश्चराय नमः, ओम राम रावे नमः, ओम केम केतवे नमः मन्त्रको जप विशेष सूर्यास्तपछि गर्दाखेरि राहु केतु शनिको ग्रह पीडाबाट चाहिँ मुक्त हुन सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। आजको दिन फलाम आदि किनेर चाहिँ घर ल्याउनु हुँदैन। फलाम आदिलाई चाहिँ आज दान गरो भनेदेखि लाभ हुन्छ भन्ने ज्योतिषीय शास्त्रीय मान्यता रहेको छ। र आजको दिन पूर्व या दक्षिणतिरको यात्रा गर्नलाई चाहिँ आजको दिन शुभ मानिएको छ। कसैले पनि यात्रा गर्दाखेरि पूर्व र दक्षिणतिर यात्रा गर्नुभयो भने त्यो यात्रा फलीभाव हुन्छ। अब लागौँ राशितर्फ। आजका दिन केही राशि भएका जातकहरूलाई चाहिँ विशेष लाभ हुने देखिएको छ। कुन कुन राशिहरू हुन् त्यो हेरेर आफ्नो आजको दिन जान्न सक्नुहुनेछ। मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन कर्मक्षेत्रमा या कुनै काम गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ भने त्यस कामप्रति सफलता मिल्नेछ र समाजद्वारा मान सम्मानित हुने पनि देखिएको छ। र आजको दिन विशेष सानो दूरीको यात्रा पनि हुन सक्छ। त्यो यात्रा पूर्वतिर र दक्षिणतिरको यात्रा भयो भने त्यस यात्राबाट लाभ मिल्न पनि सक्नेछ। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै शुभमय रहेको छ। भाग्योन्नति लिएर आएको छ। कुनै कामहरू आजको दिन सुरु गर्नुभयो भने पछि गएर त्यसले ठुलो लाभ दिन सक्नेछ र आज जुन कामहरू गर्नुहुन्छ ती कामहरू सफल हुँदै जान्छन्। स्वास्थ्यप्रति पनि लाभ देखिएको छ। परिवारले साथ दिनेछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्य दिन रहेको छ। शारीरिक कष्टहरू आइलाग्न सक्छन्। आर्थिक लेनदेनमा पनि ध्यान दिनुपर्नेछ र अस्पताल आदिमा ओहोरदोहोर लाग्न सक्छ। त्यस भएर चाहिँ आजको दिन सावधानीपूर्वक बिताउनुहोला। पारिवारिक झन्झट पनि आइलाग्नेछ। परिवारबाट विवाद पनि हुन सक्छ। त्यसकारणले आजको दिन सावधानीपूर्वक बिताउनु पर्ने दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुनुभएका महानुभावहरूलाई आजको दिन रमाइलो दिन रहेको छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध सुमधुर रहनेछ। वैवाहिक जीवनमा हुनुहुन्छ भने दाम्पत्य जीवन सुखमय रहनेछ र समाजद्वारा या परिवारद्वारा आजको दिन सम्मानित हुने, आफ्नो बोलचालद्वारा कुनै पनि कामहरू सजिलैसँग निकाल्न सक्नुहुनेछ र शारीरिक कुनै कष्ट थियो भनेदेखि आजको दिन शरीरबाट पनि, शरीरको कष्टबाट पनि आजको दिन मुक्ति मिल्ने देखिएको छ। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्यता रहेको छ। प्रतिस्पर्धामा, कम्पिटिसनमा हुनुहुन्छ या कुनै प्रतियोगितामा भाग लिनुभएको छ भने त्यसबाट चाहिँ आज फाइदा हुन सक्नेछ। आर्थिक लेनदेनमा ध्यान दिनुपर्नेछ। सामान्य शारीरिक कष्ट, चोटपटक आदि देखिन्छ। आजको दिन विशेष ध्यान दिनुपर्नेछ र झैँ झगडाहरू पनि आइलाग्न सक्नेछन्, त्यसप्रति पनि सचेत रहेर आजको दिन बिताउनु पर्नेछ। कन्या राशि। कन्या राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त सुखमय रहनेछ। प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। शैक्षिक क्षेत्रमा आज विशेष मन लाग्नेछ र भाग्योन्नति र तीर्थयात्रा हुने सम्भावना देखिएको छ। धार्मिक क्षेत्रमा मन लाग्न पनि सक्नेछ र धर्म कर्मले गर्दाखेरि ग्रह बाधाहरूबाट पनि मुक्ति मिल्ने देखिन्छ र साथै घर परिवार समाजद्वारा पनि आजको दिन सम्मानित हुने देखिएको छ। तुला राशि। तुला राशि हुनुभएका महानुभावहरूले आजको दिन कुनै पनि कामहरू गर्दा विशेष सोचेर परामर्शद्वारा काम गर्नुहोला र साथै आफ्ना वयोवर्ग परिवारको सल्लाह लिएर चल्नुपर्नेछ र छाती सम्बन्धी सामान्य कष्ट देखिन सक्छ। माता या माता समान स्त्रीहरूलाई सामान्य कष्ट देखिएको छ। आजको दिन वाहन आदिबाट पनि सचेत रहेर चल्नुपर्ने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई आजको दिन जोस र जाँगरका साथ, उत्साहका साथ आजको दिन बित्नेछ। भाइ बहिनीहरूसँग आज रमाइलो गर्ने दिन रहेको छ। सानो दूरीको यात्रा लाभदायक देखिएको छ। त्यो यात्रा पूर्व या दक्षिणतिरको भयो भने अत्यन्त लाभ हुनेछ। पारिवारिक जिम्मेदारीहरू आज आइलाग्न सक्छन्। त्यो जिम्मेदारीलाई सहजतापूर्वक निभाउनुहुन्छ र परिवारद्वारा र समाजद्वारा आज प्रशंसाको पात्र पनि हुनुहुन्छ। धनुराशि। धनुराशि हुनुभएका महानुभावहरूले आजको दिन परिवारका साथ रमाइलोको साथ धनुराशि हुनुभएका महानुभावहरूले आजको दिन आफ्नो वाणीद्वारा, बुद्धिद्वारा आफ्नो काम निकाल्न सक्नुहुनेछ। परिवारका साथ आज रमाइलो गर्ने दिन रहेको छ। सानो दूरीको यात्रा हुन सक्छ र साथै भाइ बहिनीहरूसँग पनि आजको दिन सुमधुर सम्बन्ध रहनेछ र प्रेम सम्बन्ध सुमधुर रहनेछ। दाम्पत्य जीवन सुखमय रहेको छ र सानो दूरीको यात्रा लाभदायक देखिएको छ। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूले आजको दिन रमाइलोका साथ बिताउनु हुनेछ। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै शुभमय रमाइलो रहनेछ। परिवारसँग आज समय बिताउने योग देखिएको छ। सानो दूरीको यात्रा घुम्न फिर्न जाने सम्भावना पनि देखिएको छ र परिवारका साथ आजको दिन मौज मस्ती गर्ने दिन रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ र दाम्पत्य जीवन, वैवाहिक जीवन पनि सुखमय छ र कुनै कामहरू तपाईँ गर्दै हुनुहुन्छ भने त्यो काम पनि सरलताका साथ हुँदै जानेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावहरूलाई आजको दिन आलस्यपूर्ण दिन रहनेछ। कुनै पनि कामहरू आजको दिन सही ढङ्गले नहुन सक्छ। त्यसप्रति उत्साह र जाँगरका साथ काम गर्नुहोला, नत्र भने कामबाट नोक्सान हुन सक्छ र परिवारबाट पनि वाद विवाद हुन सक्छ। त्यसकारणले आजको दिन आफ्नो बोली वचनलाई नियन्त्रणमा राखेर बस्नु पर्ने दिन रहेको छ र साथै सामान्य झैँ झगडाहरू आइलाग्न सक्छन्, त्यसप्रति पनि सचेत रहेर बस्ने आर्थिक लेनदेन गर्दाखेरि ध्यान पुर्याउनु पर्ने देखिएको छ। र मीन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै रमाइलो रहनेछ। आफ्ना दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरूसँग आजको दिन परिवारसँग रमाइलो गर्ने दिन रहेको छ। आज मन स्फूर्तिका साथ प्रसन्न रहनेछ र तपाईले गरिरहेका कामहरूप्रति आज सन्तुष्टि देखिएको छ र कुनै पनि कामहरू आज सुरु गर्नुभयो भने त्यो दीर्घकालीनसम्म लाभ दिनेवाला रहनेछ। परिवारले पनि साथ दिनेछन्। सन्तानबाट पनि सुख प्राप्ति देखिएको छ। दाम्पत्य जीवन, प्रेम सम्बन्ध सुमधुर रहनेछ। स्वगृहे पूज्यते स्वामी, स्वग्रामे पूज्यते प्रभुः, स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। खास गरी विद्यार्थीहरूलाई चाहिँ यो श्लोक सटिक हुन्छ। विद्यार्थीहरूले विशेष गरेर चाहिँ आफ्नो अध्ययनद्वारा आफ्नो देशको नाम रोशन गर्न सक्नुहुनेछ, आफ्नो जीवनलाई उत्तरोत्तर मार्गमा लान सक्नुहुनेछ। र यो अर्थले यही लगाउँछ कि घरमा त एउटा श्रीमानको घरवालाहरूले पूजा गर्नेछन्, सम्मान गर्नेछन् र गाउँमा चाहिँ जुन सरपञ्च हुन्छ या त्यसको वडाध्यक्ष हुन्छ त्यसको सम्मान हुन्छ र देशभरि राजालाई पुज्ने गर्दछन् र जो विद्वान हुन्छ, सक्षम हुन्छ, त्यो व्यक्तिको संसारभरि नै सम्मान हुन्छ, संसारद्वारा पूजिन्छ भनेर यो श्लोकले जनाएको छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। भोलि फेरि म राशिफल लिएर आउनेछु। हजुरहरूको दिन मङ्गलमय होस्। नमस्कार।